अवश्य पनि आगामी
अबका दिनमा, भोलिका दिनमा हामीहरू एउटा विकास निर्माणमा अगाडि बढ्नुको निमित्त केवल भौतिक निर्माणले मात्र विकास पुरा नहुने, यसरी नै व्यक्तिगत रूपमा, व्यक्तित्व रूपमा स्किल डेभलपमेन्टको अति आवश्यक छ। यसरी नै हामीले ललितपुर महानगरपालिका 11 नम्बर वडाले यहाँहरूको अनुकूलता, यहाँहरूको सक्रियतालाई हेरेर, यहाँहरूको आवश्यक मागलाई हेरेर हामीहरूले कार्यक्रमहरू तर्जुमा गरेर यहाँसम्म आइरहेको कुरा मैले बताइरहनु पर्दैन। अब म धेरै समय नलिकन ढिला पनि भयो, जुन आज तालिम हासिल गर्नुभयो यहाँहरूको माग अनुसार आगामी दिनमा एडभान्सको लागि हामी यहाँहरूको जुन माग छ, आज जुन तपाईँहरूले प्रस्ताव गरेको छ, यी प्रस्तावहरू हाम्रो समितिबाट निर्णय गरेर आगामी दिनमा यसलाई निरन्तर दिने हामीले प्रयास गर्नेछौँ भन्दै म धेरै समय नलिकन यहाँहरूले पुनः एकचोटि प्रशिक्षार्थीहरूलाई धेरै धेरै शुभकामना।
मन्टेश्वरी तालिम अहिले जल्दो बल्दो समयमा विद्यार्थीहरूलाई पठन पाठन गर्ने तरिका फरक भइसकेको छ पहिलाको भन्दा पनि। अब साना नानीहरूलाई स्कुलमा समय बिताउने भन्दा पनि, घरमा बिताउने समय भन्दा पनि विद्यालयमा बिताउने समय बढी छ। त्यो कारणले गर्दाखेरि त्यो विद्यार्थी भाइ बहिनीहरूलाई कसरी आकर्षित गराउने स्कुलप्रति भनेर जुन मन्टेश्वरी तालिमको आयोजना गरिएको छ। र त्यस्तै गरी एकल महिला समूह गठन भएको छ ललितपुर महानगरपालिका वडा नम्बर 11 मा र विभिन्न महिला समूहको कार्यक्रममा र एकल महिला समूहको कार्यक्रममा कसरी कार्यक्रम सञ्चालन गर्ने, कसरी बोल्ने, कसरी स्वागत मन्तव्य राख्ने भनेर जुन उद्देश्यका साथ यो उद्घोषण तालिम राखेको छ। यो तपाईहरु सम्पूर्णलाई कार्यक्रममा ललितपुर महानगरपालिका वडाको 11 नम्बर वडा र यो संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु।
म्यामहरूले चाहिँ अब भिजिटिङ कार्डहरू कसरी बनाउने, अब नर्मल बिजनेस कार्डहरू कसरी बनाउनेहरू पनि सिकाइदिनु भयो म्यामहरूले हामीलाई। अनि अब हामीले यो 45 दिन मात्र चाहिँ अझै हामीलाई चाहिँ अझ नपुगेको जस्तो लागिरहेको छ हामीलाई चाहिँ, होइन। अब आशा छ अब वडाले अझै हामीलाई चाहिँ थप गरिदिनुहुन्छ होला, यसमा अझै बेसिकबाट अब एडभान्स लानुहुन्छ होला हामी आशा गर्दछौँ। अनि त्यही सन्दर्भमा अब अझै 45 दिन नभइकन हुन्छ नि, अझै अब डेजहरू चाहिँ अझै लम्बाएर बरु डेली चाहिँ यति आवर्स चाहिँ बस्ने भने हामीले डेजहरू लम्बाएर गर्न सक्यो भने चाहिँ अझै यसलाई इफेक्टिभ हुन्छ कि भन्ने लाग्छ।
लेखा र ग्राफिक भनेको दुईवटा छुट्टा कुरा हो कि हैन। जस्तो क्लास 10 मा पढ्दाखेरि मैले क्लासमा पनि भनेको थिएँ हैन, लेखा र ग्राफिकमा चाहिँ एउटा मात्र चुज गर्न पाउँथ्यो कि लेखा कि ग्राफिक हैन। भने म लेखामा चाहिँ एज अ टिचर क्लास 9 र 10 मा मैले लेखा नै पढाउँछु। अहिले भर्खर मैले 4-5 महिना भयो मैले चाहिँ खास दुइटै ट्रायलमा मैले पढाइरहेको, 12 वर्ष मैले पनि पढाएँ लेखा हैन। स्कुलमै मैले 12 वर्ष पढाएँ एज अ टिचर, तर कम्प्युटर टिचर भएर हुँदा हुँदा मैले चाहिँ 9 र 10 मा अकाउन्ट पनि पढाएको, लेखा पनि पढाएको हो। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ यो लेखाको लागि टिओटीमा आयो अनि त्यसमा मैले एप्लाई गरेँ होइन, परीक्षार्थी भएँ, मैले सिक्न पनि गएँ। त्यहाँ चाहिँ मैले साकारात्मकलाई भेटेँ र टिओटीको म लेखाको पनि प्रशिक्षक भएर लेखाको क्लास पनि लिँदैछु भनौँ न। म्यामले नै एउटा चाहिँ मैले नौवटामा लिएको छु होइन, त्यस्तै अपर्च्युनिटी आयो भने म लिन्छु पनि। प्लस ग्राफिकमा चाहिँ मेरो पहिलादेखि नै एसएलसी हाम्रो पहिला नै एसएलसी पछि हामी कम्प्युटर ट्रेनिङ जाने भन्ने हुन्थ्यो नि त, अनि त्यही बेला लिएको भयो। तर ग्राफिक लिएको होइन, मैले बेसिक मात्र लिएको थिएँ कि। अनि बेसिक लिँदा लिँदै नै इन्स्टिट्युटमा मलाई सिकाउनुको लागि ट्रेनरको लागि लिनुभयो एकजना टिचरले इन्स्टिट्युटमा चाहिँ, त्यहाँ मैले सिकाएँ। सिकाउँदाखेरि बेसिक सिकाउँदा सिकाउँदै ग्राफिक चाहिँ मैले सिकेँ कि कुन हिसाबमा भने त्यहाँ सिक्न आउने ट्रेनरहरूसँगै सिकेँ भनौँ न, ट्रेनरहरूसँगै सिकेँ। सिक्दा सिक्दा मसँग सर्टिफिकेट पनि भयो होइन, भने म सिकाउन पनि थालेँ कि। अनि इन्स्टिट्युटमा सिकाउँदा सिकाउँदै म स्कुलमा गएँ, स्कुलमा पनि as a computer teacher, as a graphic design teacher भएर मैले पढाएँ, प्लस अकाउन्ट पनि पढाएँ होइन। त्यो हुँदाखेरि ग्राफिक चाहिँ म सँगसँगै नै आयो कि सिक्ने भनेर मैले ट्रेनिङ धेरै लिएर सिकेको भन्दा पनि ट्रेनिङ बेसिक लिएको छु, तर काम गर्दा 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 एक्सपिरियन्स हुँदै हुँदै एज अ ट्रेनर मैले काम गर्न पाएको छु कि होइन। त्यो भनेको चाहिँ म आफूलाई नै म गर्व मान्छु कि ट्रेनिङ लिएको भनेर मैले ग्राफिकै कम्प्लिटली लिएको छैन साँच्चै भन्ने हो भने होइन, तर पनि मैले प्र्याक्टिस गर्दा गर्दा प्र्याक्टिस जति सिक्यो त्यति सिकिने हो नि त। त्यो हुँदाखेरि मैले सर्टिफाइड पनि भएर अहिले एज अ ट्रेनर मैले काम गर्न थालेको भनेको त म अहिले आफैलाई नै प्राउड चाहिँ फिल गर्छु कि। अनि त्यसमा पनि मलाई प्लस चाहिँ म्यामले यसरी अपर्च्युनिटी दिनुभयो, बोल्ने मौका पनि दिनुभयो भएर मैले यो बोलिहालेँ पनि होइन। भने मैले त्यही भएर क्लासमा पनि सबैलाई भनेको छु कि जुन अहिले सिक्नु भएको छ 45 दिन भनेर मजाले सिक्नु भएको छ, अहिलेको लागि ताजा छ, मैले त यो पनि गर्न सक्छु यो पनि गर्न सक्छु, सबै सिके जस्तो लाग्छ होइन, तर यो बिर्सिँदै जान्छ कि। अनि बिर्सिँदै जाने भएकोले चाहिँ यसलाई चाहिँ अपडेट हुनको लागि होइन, अब मैले त धेरै अगाडि सिकेको हो, तर म अहिलेकोमा चाहिँ म अपडेट छु भनेर म यही फिल्डमा छु नि त, भने कन्टिन्यू यही फिल्डमा भएको भएर मसँग यो अपडेट पनि भइरहेछ। प्लस मैले सिकाइसकेपछिको कुरा मैले फेरि प्लस सिकि पनि रहेको छु नि त, भने अपडेट छु कि अपडेटेड छु।
हामीले त जस्ट एउटा गाइड गर्ने मात्रै हो। जस्तै मन्टेश्वरी तालिम भयो, ग्राफिक डिजाइन, उद्घोषण, हामीले एउटा गाइड गर्ने मात्रै हो। बाँकी अगाडि जाने, अगाडि बढ्ने भनेको आफै हो। त्यही भएर भनिन्छ अपो दीपो भव, आफ्नो दीप आफै बन, हैन? गुरुहरूले त एक हप्ता अथवा 10 दिन तालिम दिने मात्रै हो। शान्ता दिदीले भने जस्तै this is not the end, this is the beginning. यो सक्यो, अब मेरो 7 दिन तालिम सक्यो, मेरो 45 दिने तालिम सक्यो भने सर्टिफिकेट लियो, फोटो खिच्यो, हैन? अनि एउटा सेल्फी खिच्यो, फिलिङ भेरी ह्याप्पी भन्यो, घरमा राख्यो, प्रमाणपत्र गयो, सक्यो। त्यो होइन नि त, हैन? यो त स्टार्टिङ हो। अब यहाँबाट आफैलाई बुस्ट गर्दै जाने हो। तालिम जुन जुन तालिम लिनुभएको छ, हैन, मन्टेश्वरीहरूले अब त्यसलाई कहाँ एप्लाई गर्न सकिन्छ, एप्लाई गर्नु पर्यो। ग्राफिक डिजाइनमा अझ धेरै भास्ट कोर्सहरू छन्, लिएर जानु पर्यो। एङ्करिङमा जसले आउनु भएको छ उहाँले पनि प्र्याक्टिस गर्दै जानु पर्यो। सो अब यहाँबाट चाहिँ तपाईँहरूको सुरु हुन्छ।
एज अ ट्रेनर त म धेरै अगाडिदेखि नै म यसरी हिँडिरहेको थिएँ, म माइकमा बोल्न पनि सक्छु, सबै गर्न सक्छु, तर मलाई सिक्वेन्स आउँदैन थियो कि उद्घोषक ट्रेनिङको। त्यही भएर नै मैले त्यो ट्रेनिङ नेवारी ट्रेनिङबाट लिएँ है। त्यही भएर मैले अस्ति ट्रेनिङ लिइराख्दा पनि मेरै म्यामहरूलाई पनि म भन्थेँ नि है, तपाईँहरू जानु न ट्रेनिङ लिनु, तपाईँहरू जानु न ट्रेनिङ लिनु भनेर। मलाई पनि सिक्वेन्स थाहा थिएन है, इच एन्ड एभ्री स्टेप म पनि लर्निङ फेजमै हो है। त्यही भएर चाहिँ मैले त्यो ट्रेनिङ लिएँ र मैले सिक्वेन्स पनि थाहा भयो है। एज अ जर्नी भनेको मेरो त्यही भयो होइन। अनि एज अ जर्नी भन्नाले म पनि पहिला तपाईँहरू जस्तै टिचर थिएँ है, अनि एज अ कोअर्डिनेटर भएँ, त्यसपछि म यहाँ एज अ ट्रेनर भएँ होइन। आज मैले फिल गरेको चाहिँ हामीले 1 मन्थ ट्रेनिङ लिएँ नि है, लिएन त हाम्रो जर्नी कस्तो रमाइलो थियो है। 1 मन्थ हाम्रो एकैछिनमा बितेको जस्तो बितेन। सुरुमा मलाई शान्ता म्यामले कल गर्दा चाहिँ म चितवनको स्कुलमा थिएँ कि, म्यामले मलाई भन्नुभयो कि म्याम मलाई एकचोटि भेट्न आउनु न, 1 मन्थ ट्रेनिङ दिनुपर्ने छ भन्दा मैले म्यामलाई चाहिँ म चितवनको स्कुलमा छु म्याम, म फर्केपछि भेट्छु भने क्या। आउट अफ भ्याली पनि हामी गइरहेको हुन्थ्यौँ नि त, अनि म आएर भेटेँ। त्यसपछि मैले सोचेँ कि मैले चाहिँ नर्मली +2 पढिरहेको स्टुडेन्टहरू होइन त्यस्तोलाई मात्र ट्रेनिङ दिने होला भनेर मैले सोचेँ। तर म त्यहाँ आउँदा चाहिँ हजुरहरू सबैजना चाहिँ स्कुलको टिचर रहेछ क्या, अनि त्यसमा चाहिँ मलाई खुसी पनि लाग्यो। मैले त्यति बेला पनि भन्थेँ नि है, इच एन्ड एभ्री टाइम हाम्रो त कस्तो हुन्थ्यो त्यो सेयरिङ जस्तै हुन्थ्यो नि क्लासहरू। मैले हजुरहरूबाट पनि कति सिकेँ त्यो एक महिनामा। मैले तपाईँहरूलाई मात्र ट्रेनिङ दिएको भएन होइन, हजुरहरूसँग पनि मैले कति सिकेँ नि, हजुरहरूले मसँग कति कुरा सेयरहरू गर्नुहुन्थ्यो। मैले तपाईँहरूलाई भन्थेँ है हाम्रो यस्तो हुन्छ भनेर, तपाईँहरूको पनि यस्तो। मैले 1 मन्थमा तपाईँहरूबाट धेरै कुरा सिकेर त्यही चिजलाई चाहिँ म अहिले डिफ्रेन्ट स्कुलहरूमा गइरहेको हुन्छु, म स्कुलमा पनि एप्लाई गरिरहेको हुन्छु क्या, यस्तो पनि बच्चाहरू हुँदो रहेछ है भनेर है म एप्लाई गरिरहेको हुन्छु क्या। Hope so you will enjoy होइन। अब हजुरहरूले पनि मैले एक महिनासम्म ट्रेनिङ दिएको केही चिजहरू हजुरहरूले स्कुलमा गरी पनि राख्नु भएको छ, त्यति बेला पनि हजुरहरूले मलाई फिडब्याक दिनुभएको थियो, हामीले स्कुलमा यो गीत गायो यो गीत गायो भनेर मलाई एकदमै खुसी लाग्थ्यो क्या आफूले सिकाएको गर्दा है। तर हामीले एउटा कुरा के बिर्स्यौँ भने हामीले माइकमा अगाडि आएर बोल्न चाहिँ आज चाहिँ मलाई अलिकति चाहिँ त्यो पार्ट पनि हामीले त्यति बेला गर्नुपर्ने कि भयो। मैले त्यति बेला पनि भन्थेँ बोल्नु न, अगाडि आएर बोल्नु न भन्थेँ नि, तर आज त्यो एउटा चाहिँ मलाई पनि अलिकति फिल भयो है। नेक्स्ट टाइम चाहिँ हामी त्यसमा पनि फोकस गर्छौँ। त्यो एउटा चाहिँ मेरो पनि ल्याकिङ पार्ट मलाई पनि अघि फिल भयो। मन्टेश्वरीबाट कोही बोल्ने छ भन्दा क्लासमा त हामी कति बोलेको नि होइन र, तर यहाँ बोल्न चाहिँ किन डर लागेको?
है।
यसमा चाहिँ म्याम हामी प्रिपेयर थिएन, अन the कोही पनि छैन नि।
हजुर, अन the स्पट भयो। मैले नि त्यही फिल गरेँ। आज म सुरुमा आउँदा पनि मेरो नानी हो, ऊ मेरो छोरी हो है, मेरो नानी र म सँगै आउँदा होइन, आज हामीले कुरा गर्दा चाहिँ होइन अलिकति फर्मल भएन है भनेर मलाई छोरीले चाहिँ भनेको थियो। आज यहीँ आएपछि यसरी बोलाएपछि बोल्न गाह्रो हुन्छ कि, मैले त्यो ल्याकिङ पार्ट हामीले फिल गऱ्यौँ। नेक्स्ट इयर है हामी सुरुदेखि नै हामी लास्ट डेमा चाहिँ हामी यसरी बोल्ने है भनेर हामी गर्छौँ है। यसको लागि चाहिँ म आफै पनि क्षमा प्रार्थी।
भयो। यो ट्रेनिङले गरेर मैले स्कुलमा पढाउने भएर मलाई यो ट्रेनिङ चाहिँ एकदम इफेक्टिभ भयो। अनि हामीले सिकेको कुरा स्कुलमा उतार्न पाएर म चाहिँ यो ट्रेनिङबाट धेरै खुसी छु। हामीलाई यो एक महिना मात्र ट्रेनिङ भयो, अब आइन्दा अझ एडभान्स ट्रेनिङ पनि पाओस् भन्ने म आशा गर्दछु। अनि यो ट्रेनिङले चाहिँ हाम्रो लीला म्यामलाई पनि धेरै धेरै धन्यवाद। अब आउँदो समयमा फेरि फेरि पनि यो ट्रेनिङहरू अझै एडभान्स, एक महिनाले पुगेन 3 महिना जति होस् जस्तो लाग्छ। धन्यवाद।
वडास्तरीय महिला सञ्जाल वडा 11 को आयोजनामा हुन गएको उद्घोषण तालिममा सहभागी हुन पाउँदा मलाई धेरै नै खुसी लाग्यो।